गुड मर्निङ सबैजनालाई नमस्कार। र फेरि पनि आज अस्ति अब मकै सकै काटकुट भयो, अब हिउँदे बालीको लागि यहाँ अब जोताइ हुँदैछ गोरु। र अब यसमा चाहिँ यसपालि फेरि अब हिउँदे बाली छर्नु भनेर जोतेको। हेरिदिनुहोस् है तपाईँहरूले, यस्तो छ यो भदौरे बाँझो जोत्नु चाहिँ एकदमै साह्रो छ, कठिन छ। गोरु त्यत्तिकै 6-7 महिना बिसाएको हुन्छ हो, अनि गोरु बिसाएको हुन्छ, फेरि गोरु पुरा अहिले मध्यम उमेर छ हो, जोत्नै साह्रो पर्छ। बदमास गरेर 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 हेर्नु नि कुद्छ यत्तिकै हो। अन्त ए तेरिका लुडी छ यत्तिकै हेर्नु नि। हो रे, आइज आइज, तपाईँहरूलाई अघि नै भिडियो गरेर देखाइदिनु पऱ्यो भनेको गोरु कुदेर बिजोक भएर यहाँ अहिले हात जोतेर अलिक गोरु थाकेर मात्रै म भिडियो देखाइदिँदैछ है। हेरिदिनुहोस् तपाईँहरूले, जति पनि मेरो गाउँघरको युट्युब च्यानल छ त्यो च्यानललाई तपाईँहरूले सब्सक्राइब गरिदिनुहोस्, अनि कमेन्ट लाइक त जान्छै जान्छ, सब्सक्राइब गर्नु नबिर्सिदिनुहोस्। यसरी तपाईँहरूकोमा नयाँ नयाँ भिडियोहरू लिएर आइदिनेछु, हेरिदिनुहोस् है। यो अहिले भदौरे बाँझो चाहिँ एकदम एकदम साह्रो छ, मान्छे जोगिनु साह्रो हो, जोत्नै साह्रो। र पनि के गर्नु अब बस्तीमा बसेपछि गर्नै पर्यो। जा साह्रो छ जोत्नु। आज फेरि हिउँदे बालीको सुरु भयो। ए हाम्रो पनि यहाँ आज हाम्रो सोल्टीले पनि सघाइदिनु हुँदैछ। बारी अलिक ठुलो भएकोले गर्दा निकै जोतिसक्यौँ। बिहान त अलिकति गोरुले बदमास गरेर निकै जोत्दै साह्रो पऱ्यो, निकै जोतिसक्यौँ। र यसरी आमा छोराले चिया खाजा पनि लिएर आएछ हो। सोल्टी आउनुहोस्, बसाउनु। ओइ बिसान,
नदेखा यहाँ अब यो चाहिँ।
आज खाजाको लागि बिसाइरहेको एकछिन यहाँ गोरुहरू।
बापला छाने।
लो खाजा पनि त चाम्रे पो आएछ हेर्नु न।
साह्रै हिँड्दैन। तर उहिले भन्दा त कता कता हुने हौ।
चाम्रे खाजा, तर मलाई चाहिँ मनपर्छ चाम्रे, पहिलादेखि बेसी खाएकै मनपर्छ। अचार अलिक छ हो।
मासु भरे।
हुन्थ्यो नि।
सब जोत्नु, साह्रो तेर्सो सब जोत्नुपर्छ। अन्त उदो मेलो